मेयर चाहिँ
साइकल रेडी भयो।
फाइनल्ली मैले हेलमेट लिएको छु 30 पाउन्डको। यहाँ चाहिँ सेफ गार्डिङ भएर मात्रै अलिकति कुदाउँछ साइकलहरू। यो पनि मैले अलिकति यो हाइलाइट कलरको लिएको, टाढीबाट मान्छेले देखोस् भनेर। अनि त्यसको साथमा चाहिँ मैले यहाँ चाहिँ अगाडि र पछाडि लाइट पनि ल्याएको छु। अनि यो चाहिँ मैले अगाडि एडजस्ट गर्नलाई 50 पाउन्डको लाइट, यो चाहिँ 200 मिटरसम्म देख्न सकिन्छ। दिउँसै पनि उज्यालो बनाइदिन्छ।
मुझे कुछ दिखाई नहीं दे रहा बाबा।
एकदमै सजिलो छ, सबै स्टिल, यो एल्युमिनियम स्टिलको सबै कुरा चाहिँ यहाँ छ। अनि यसको प्राइस चाहिँ नयाँमा चाहिँ 400 पाउन्ड पर्छ। तपाईँहरूले अनलाइनमा पनि देख्न सक्नुहुन्छ यहाँनिर। यो XM30को अनलाइनमा तपाईँले हेर्नुभयो भनेदेखि पनि थाहा हुन्छ। यो चाहिँ एकदम हल्का पनि छ। अनि 400 पाउन्ड चाहिँ यहाँ साइकलको छ। अनि फाइनल्ली मैले हेलमेट लिएको छु 30 पाउन्डको। यहाँ चाहिँ सेफ गार्डिङ भएर मात्रै अलिकति कुदाउँछ साइकलहरू। यो पनि मैले अलिकति यो हाइलाइट कलरको लिएको, टाढीबाट मान्छेले देखोस् भनेर। अनि त्यसको साथमा चाहिँ मैले यहाँ चाहिँ अगाडि र पछाडि लाइट पनि ल्याएको छु। अनि यो चाहिँ मैले अगाडि एडजस्ट गर्नलाई 50 पाउन्डको लाइट, यो चाहिँ 200 मिटरसम्म देख्न सकिन्छ। दिउँसै पनि उज्यालो बनाइदिन्छ यसले। यहाँ प्रेस गरेपछि अन हुन्छ यो नर्मल्ली। अनि यसको चाहिँ 1 2 3 4 5 यस्तो कुराहरू छ। अनि यसले चाहिँ दिउँसो पनि एकदम उज्यालो बनाइदिन्छ क्या, यस्तो एकदम टाढोसम्म देख्न सकिन्छ। यो चाहिँ लाइट चाहिँ एकदम राम्रो छ। यहाँको चाहिँ यो चाहिँ 50 पाउन्डको लाइट हो। यो चाहिँ फ्रन्टको लागि कहिलेकाहीँ राति पनि हिँड्न सजिलो हुन्छ भनेर यो चाहिँ यहाँनिर मैले एडजस्ट गर्छु अलवेज। यो ठ्याक्कै यहाँ हुन्छ। दिउँसो चाहिँ अब नेपालमा जस्तो त्यस्तो प्रब्लम त हुँदैन, त्यही पनि अब पानी सानी वाटरप्रुफ हो, चार्जेबल। यो चाहिँ पछाडिपट्टिको हो, यो पनि 50 पाउन्ड्स यो अगाडिको पनि 50 पाउन्ड्स, यो पनि 50 पाउन्ड्स। यसको पनि एकदमै ठुलो लाइट छ, यो पनि चार्जेबल हो। यो यसरी विभिन्न किसिमको लाइटहरू चेन्ज गर्न सकिन्छ। यो चाहिँ पछाडिपट्टिको इन्डिकेटर, एकदमै ठुलो बल्छ यो पनि गाडीकै जत्रो, यो पनि गाडीकै जत्रो बल्छ अगाडिको पनि, यो पछाडिको पनि गाडीकै जत्रो बल्छ। यहाँ चाहिँ सिग्नेसहरू साइनहरू दिएर हिँड्नुपर्छ। अनि यसलाई प्रेस गरेपछि यो पनि मर्छ। र यसलाई अब मैले पम्प पनि लिएको छु। पम्प एकदमै सस्तो हो, यो त्यति धेरै पर्दैन। यो पम्पलाई ओन्ली 15 पाउन्ड्स, ब्याकलाई 30 पाउन्ड्स। यो वाटरप्रुफ ब्याग। म चाहिँ यहाँ सबै कुराहरू राखेर हिँड्छु। अनि त्यस्तो अलिकति प्रब्लमहरू भइहाल्यो भने, पम्पहरू गयो भनेदेखि, यो नटहरू कस्नु पऱ्यो भने चाहिँ सबै सामानहरू यहाँ लिएर जान्छु। फाइनल्ली अब मेरो साइकल चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले यहाँ विभिन्न ठाउँमा एडजस्ट गरेर राख्न सकिन्छ। मैले चाहिँ ठक्क यो वाटरप्रुफ भएकोले गर्दा पानीले पनि नभिज्दा पनि केही नहुने भएकोले गर्दाखेरि यसलाई चाहिँ हो मैले चाहिँ यसरी राखेको रहेछु। मैले यस्तै राखेको छु। हेलमेट त लाख लागै गर्छु। समथिङ यो 600 पाउन्ड जतिको हो, अलमोस्ट सबै गरेर चाहिँ 600 पाउन्ड जति पऱ्यो मेरो यसलाई चाहिँ। अनि गाडीमा सानो प्रब्लम आएको कारणले गर्दा मेरो गाडी चाहिँ ग्यारेजमा छ, ग्यारेजबाट आउनु अलिक टाइम लाग्छ होला। त्यतिन्जेल चाहिँ अब म चाहिँ साइकलबाट बिहानको ड्युटी चाहिँ साइकलबाट जाने भन्ने कन्सेप्ट बनाएर यहाँ रेडी गर्दैछु। यसलाई चाहिँ यताबाट एकदम इजी छ, त्यस्तो प्रब्लम छैन। यहाँनिर राख्दाखेरि चाहिँ यो चाहिँ एउटा सो पनि देखियो। अनि टक्क टुल्सहरू राख्दाखेरि यहाँ चाहिँ पम्पहरू अनि साइकलको रेन्चहरू, नटहरू। यो चाहिँ मेरो इन्डिकेटर हो ब्याक साइडको, अनि यो अगाडि फ्रन्ट लाइट हो। अनि यो मेरो helmet, protect, high vision jacket चाहिँ मेरो कता रहेछ, I think त्यो गाडीतिरै होला हाई भिजन ज्याकेट पनि। यति भइसकेपछि चाहिँ हाई भिजन ज्याकेट अब त्यस्तो नगर्दा पनि हुन्छ। अनि गाइस अब फाइनल्ली मेरो चाहिँ साइकल रेडी भयो। अब भोलिबाट चाहिँ म यो साइकलमा जान्छु sir. Thank you so much for watching.